नमस्कार, म डाक्टर चेतना। तपाईलाई के लाग्छ, बढी पसिना बगाउनु र फ्याट लसमा केही सम्बन्ध छ? जति पसिना बगायो त्यति फ्याट लस हुने हो त? यो सत्य जान्नको लागि पुरै भिडियो हेर्नु होला है। हामी प्राय जिमतिर एक्सर्साइज गर्ने ठाउँतिर हेर्दाखेरि अब सबैले धेरै जसो मान्छेहरूले ठुल्ठुलो ज्याकेट लगाएर गर्मी महिनामा पनि पसिना बगाएर एक्सर्साइज गरिरहेको हुन्छन्, हैन, धेरै फ्याट लस हुन्छ भनेर। अब यो स्वेटिङ, पसिना बग्नु भनेको एउटा थर्मोरेगुलेटरी प्रोसेस हो है। जब हाम्रो कोर टेम्परेचर बढ्छ, तापक्रम बढ्छ, यसलाई बडीलाई कुल डाउन हुनको लागि पसिना बग्छ। पसिनाको साथसाथ हाम्रो अलिकति इलेक्ट्रोलाइट पनि लस हुन्छ, वाटर लस पनि हुन्छ। तर फ्याट बर्निङ एउटा मेटाबोलिक प्रोसेस हो है। धेरै बोसो पगाल्नु पर्यो भने तपाई क्यालोरी डिफिसिटमा बस्नै पर्छ, डायट रिस्ट्रिक्सन गर्ने पर्छ। धेरै पसिना बगाएर धेरै फ्याट लस हुने होइन है। आज क्लियर हुनुस्। अब तपाई ज्याकेट नलाइकन पनि एक्सर्साइजहरू गर्दा त्यति नै फ्याट बर्निङ हुन्छ। नमस्कार।